तपाईँ एकदम ठ्याक्कै हेर्नु, फाइल ल्याउनुहोस्।
स्याहारै गरेन है।
Please sit down.
Sir.
ल, परिचय दिनुहोस्।
रमेश प्रसाद यादव, जिल्ला रौतहट,
रमेश प्रसाद यादव भन्नुभयो, होइन?
जिल्ला रौतहट, फतुवा विजयपुर नगरपालिका 8, विजयपुर।
रौतहट भन्नुभयो, नगरपालिका
फतुवा विजयपुर नगरपालिका।
फतुवा विजयपुर। कहाँनिर पर्छ यो?
कोर्पीभन्दा बारा जिल्लाको कोर्पीभन्दा पूर्व।
महागढीमाईसँग, सिमरौनगढसँग जोडिएको हो, मौलापुरसँग जोडिएको।
हो सर। हो सर।
अनि कति पढ्नु भयो?
कति पढ्नुभयो?
कति पढ्नु?
Bachelor fourth year sir.
Fourth year. कुन हो फ्याकल्टी?
Education.
Education.
हजुर।
एजुकेसन पढेका मान्छे यता कता खर्ला लगाइरहेको? टिचर हुनु पर्दैन? यत्रो टिचर खुलेको थियो, दिनु भएन जाँच?
टिचर सर, अङ्कलले टिचर मागेको, सानो अङ्कलले टिचर मागेको, अनि अङ्कलले भने कि टिचर बरु लोकसेवा निक्लिया।
टिचर नहुने मान्छेलाई फेरि एजुकेसन पढाएको किन पढाइ? एजुकेसन भनेको त टिचरै हुनलाई हो नि त, होइन र? यसको मापदण्ड त यता इन्ट्रेस्ट भयो।
लोकसेवामा बढी इन्ट्रेस्ट।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा म, भाइ, आमा।
परिवारमा को को हुनुहुन्छ? भाइ कतिमा पढ्नु?
भाइ 12 क्लियर गरेर, साइन्सबाट 12 गरेर अनि फेरि एनसेल हालेर अनि हस्पिटल खोलेर अहिले बसिरहेको छ।
भाइले कमाइरहेको छ। अनि बुवा मम्मीले के गर्नुहुन्छ?
बुवा चाहिँ समिति 9 वर्षदेखि, आमा चाहिँ घरमा होममेकर।
अनि यो शिक्षकभन्दा यता मिडियामा राम्रो भन्नुभयो, के आधारमा?
टिचर सर, टिचरभन्दा बढी हाम्रो लोकसेवामा लागेको भएर सर।
तलब त बराबर छ कि छ नि, थाहा छ कि छैन?
टिचरलाई त बिदा पनि धेरै मिल्छ, बिदा पनि भइहाल्छ त्यहाँ।
त्यति गर्दै
उताको आउनु इन्ट्रेस्ट चाहिँ किन छ?
इन्ट्रेस्ट भन्नाले सर, साथीबाट उत्प्रेरित भएर सर, त्यहाँ बिस्तारै
साथीहरू हुनुहुन्छ के हो?
छ सर।
तपाईँको लक्ष्य चाहिँ कहाँसम्म पुग्ने छ त्यो मिडियामा सेवामा प्रवेश गरेर?
मिडियामा प्रवेश गरेर सर।
खरिदार भएपछि बिहे गर्ने।
सक्दो सके सर, हामी अफिसरभन्दा माथि उच्च सचिवसम्म जान कोसिस गर्छौँ सर।
मुख्य सचिव हुन मन छैन?
छैन सर।
किन? नेताहरूले धेरै गर्छ भनेर कि?
होइन सर।
किन त उपसचिवसम्म मात्र भन्नु, उपसचिव हुन्छ, त्योभन्दा माथि सचिव हुन्छ, मुख्य सचिव हुन्छ।
कति कार्यकाल हुने कसो भयो कार्यकाल 4 वर्ष हो।
ठिक छ।
इन्टरभ्यू सोध्न सक्छ भने
यो हाम्रो नेपालको संविधान छ नि, नेपालको संविधान त अलिअलि पढ्नु भयो भने नेपालको संविधानको तपाईँले विरोध गर्नु पर्यो भने, हामी कसैलाई भन्दैनौँ, विरोध गर्नु पर्ने भयो भने के के कुराको विरोध, के के मन परेन?
विरोध सर।
म त विरोधै गर्दिनँ।
म भनिदिन्छु।
तपाईँलाई संविधानको कुन कुन कुरा मन परेन?
तनहुँ सिस्टममा खाँची भएको ब्रिटिस सरकारको थियो, जसले गर्दा।
संविधान भन्नाले
म के भन्नु भन्दाखेरि मलाई सोध्यो होइन, एउटा संविधानमा लेखेको छ कि कानुनको विरोध, संविधानको विरोध गर्न पाइने छैन, संविधानप्रति नियत हुनुपर्ने विरोध गर्ने सहमत छ म।
मनपर्छ? उसो भए भन्नुहोस् त, संविधान मन पर्नु भनेको संविधानको विशेषता हो, होइन? अहिलेको संविधान, अहिलेको हाम्रो जुन जारी लागू संविधान छ, अघिल्लो संविधान पनि संविधान त 7वटा जारी भयो, 4 सालमा जारी भयो, कार्यान्वयनमा आयो। 7 सालदेखिका संविधान कार्यान्वयनमा आयो। यो 5-10 वर्ष, 15 वर्ष, 20 वर्षमा संविधान फेरिरहन परेको कारण के हो? अमेरिकामा 1789मा जारी भएको संविधान अहिलेसम्म पनि छ, सबभन्दा सानो छ। हामीले 2004देखि अहिलेसम्ममा 7वटा संविधान हामीले लन्च गरिसक्यौँ।
फेरिरहनु परेन?
भएको बलको आकाङ्क्षा इच्छा।
तपाईँलाई किन डराउनु भएको छ?
होइन
तपाईँलाई थाहा भएको संविधानको ठ्याक्कै विषयवस्तु एउटा भन्नुहोस्। संविधानका कोर्स कन्टेन्टमा छ नि त हाम्रो, होइन?
छैन।
छ।
छ
तपाईँलाई ठ्याक्कै थाहा भएको संविधानको एउटा विषयवस्तु भन्नु।
राज्यको निर्देशक सिद्धान्त।
निर्देशक सिद्धान्त हो। राज्यको निर्देशक सिद्धान्त भनेको राज्यको उद्देश्य हो।
हो सर।
हो, कतिवटा उद्देश्य छ?
13वटा होइन?
नीति 13वटा
राज्यको उद्देश्य।
राज्य राजनीतिक, सामाजिक, आर्थिक।
धारा कतिमा छ?
राज्यको निर्देशक सिद्धान्त धारा
मैले धारा सोधेँ,
4 धारा।
51, 85 राज्यको निर्देशक सिद्धान्त धारा।
कुन कुन छ थाहा भएन।
राज्यको आर्थिक उद्देश्य, राज्यको सामाजिक सांस्कृतिक उद्देश्य, राज्यको राजनीतिक उद्देश्य, राज्यको अन्तर्राष्ट्रिय उद्देश्य।
राज्यको नीति भन्ने पनि छ नि,
सब
कतिवटा छ?
13 धारा 51मा।
13वटा। कुनै तिनवटा भनिदिनुहोस्।
तिनटै हुन्छ।
सामाजिक न्याय र समावेशी सम्बन्धी नीति,
मैले भनेको राजनीतिक दशा, संस्कृति रूपान्तरण सम्बन्धी, अर्थव्यवस्था सम्बन्धी, कृषि सम्बन्धी।
न्याय र दण्ड सम्बन्धी नीति, प्राकृतिक स्रोत साधन संरक्षण सम्बन्धी तथा ती सम्बन्धी नीति।
एउटा छ कि धारा 51 को डमा छ एउटा, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भन्ने छ।
विकास
त्यहाँ के कुरा लेखेको छ? नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध के आधारमा निर्धारण हुन्छ? पञ्चशील सुन्नु भएको छ? यस्तै यस्तै लेखेको छ। के हो पञ्चशील?
पञ्चशील सिद्धान्त।
तपाईँले छान्दा के छान्नु भएको?
लेखा।
लेखा। एजुकेसन पढ्या, मास्टर बन्नुपर्ने, छानेको लेखा, के पैसो टन्नै आउँछ भन्ने ठानेर सिकाइदिनु साथीभाइले त्यही सिकाएछन् हो।
होइन सर।
किन आउने, किन छान्नुभयो? ल तपाईँले छानेकै परेछ लेखा। के उद्देश्यले लेखा पढ्नु भएको तपाईँले? लेखा
लेखा सर, 11 12मा म्याथ लिएर पढेँ सर। म्याथमा सुरुदेखि अनि आएर सर यहाँ आएर सर शारीरिक प्रब्लमबाट सर घरमै ब्याचलर गरेँ। त्यसपछि म्याथ सुरुदेखि सर राम्रो थियो, त्यस कारणले सर
म्याथ भएको कारणले लेखा पढ्नु।
पढेँ।
दिवस
म्याथ राम्रो भयो नि म्याथ।
यो निजामती सेवा ऐनमा निजामती कर्मचारीले कतिवटा जति आचरण पालन गर्छ?
17वटा।
निजामती सेवा ऐन 2049
14, 15, 16, 17, 18, 20, 21।
धारा दफा
हो।
40देखि 55सम्म सर व्यवस्था गरेको छ।
हो र हिजो त मैले पढ्दा 41 देखिन्थ्यो त।
41देखि 55सम्म।
ए
अनि यो निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्थाले आचरणमा
21वटा हुन्छ, 41, 55।
55को 41को ठाउँ छैन नि।
पर्छ कि पर्दैन?
आचरणमा ट्रेड युनियन सम्बन्धी
हो।
ठाउँ सदा राजस्व सदा पनि यस्ता प्रभावकारी सजाय छ।
व्यवस्था छ।
अनि तपाईँ सजाय सम्बन्धी व्यवस्था चाहिँ कति पर्छ?
59।
सजाय सम्बन्धी व्यवस्था दफा
59, 60।
भ्रष्टाचार गर्यो भने फेरि अर्को फेरि जागिर खान पाइन्छ कि पाइँदैन?
भ्रष्टाचार सर सजायअनुसार सामान्य विशेष सजायअनुसार व्यवस्था भविष्यमा सरकारी सेवाबाट नियुक्त अयोग्य नठहरिने गरी सेवाबाट हटाइने अनि भविष्यमा
सेवाबाट हटाउँछ,
नठहरिने गरी सेवाबाट बर्खास्त गरिनेछ। भविष्यमा सरकारी सेवाबाट नियुक्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिने व्यवस्था रहेको छ।
भ्रष्टाचार गरेमा, भ्रष्टाचार गरेको मात्र बर्खास्त गर्छ, अरू के के छ?
आवासीय स्थायी आवासीय अनुमति लिन पुग्ने के के थियो नि।
राजपथ राजनीतिक भाग लिने अवस्थामा छ। निर्वाचन आयोगमा भाग लिने अवस्थामा
भविष्यमा के अरे नैतिक पतनदेखि फौजदारी अभियोगमा अध्याय कसरी ठहर होइन,
अन्तमा सरकार राजनीतिमा भाग लिने
अनि एउटा छ
अर्को पनि एउटा
पदमा बहाल गर्ने उद्देश्य र योग्यता उमेर र लायकता
अहिले खरिदार पदको
ए अँ
ढालेको प्रकार
इन्टरभ्यू बुझाउनु भएको छ।
संविधानको निजामती त कहाँ
खरिदारमा आन्तरिकबाट चाहिँ आउन सकिन्छ कि सकिँदैन?
हो, भित्रभित्र पनि भयो होला हो र माथि भएको थियो
आन्तरिक प्रतियोगिता हुन्छ कि हुँदैन खरिदारमा आउन?
सबै भयो।
खरिदारमा त्यो दफा 7मा के छ निजामती सेवा ऐनको दफा 7
के छ?
तपाईँ साइलेन्ट हुनुहोस्।
निजामती सेवा ऐन 2049 को दफा 7मा चाहिँ के छ? त्यसपछि त्यो टेबलहरू पनि दिएको छ नि। अनि राजपत्र अनङ्कित र राजपत्राङ्कित भन्ने थाहा छ?
यो दुईटामा के फरक?
धामी।
तपाईँ अहिले यो जागिर खान लागेको पद राजपत्राङ्कित हो कि राजपत्र अनङ्कित?
राजपत्र
अनङ्कित हो। कतिको श्रेणी हो राजपत्र अनङ्कित?
द्वितीय श्रेणी।
द्वितीय श्रेणी।
कतिवटा श्रेणी हुन्छ अलङ्कित?
चार
यो वनरक्षक गेम स्काउट भन्ने चाहिँ कति श्रेणी हो?
श्रेणी।
हाम्रो निजामती सेवा ऐनमा बिदा सम्बन्धी व्यवस्था छ। तपाईँले नपाउने बिदा चाहिँ कुन हो?
प्रस्तुति।
प्रसुति बिदा पाउनु। तपाईँको अनि परीक्षण काल कति हुन्छ होला? अहिले जागिर खानुहुन्छ नि?
परीक्षण साल।
हजुर,
साल।
सालभर हुन्छ। तपाईँले ठाउँ के केमा भर्नु भएको छ? भने खुल्ला, मधेसी, आदिवासी, जनजाति।
खुला।
खुल्ला भर्नु भएको छ? खुल्ला मात्र भर्नु भएको छ?
खुला मधेस।
मधेसी कोटामा तपाईँको पोस्टिङ भयो भने परीक्षण काल एक वर्षै हुन्छ?
एक साल।
एक साल।
समाचार हेर्नुहुन्छ,
समाचार सर
पत्र पत्रिका पढ्नुहुन्छ?
पढ्छ।
पढ्नुहुन्छ।
अब यो शिक्षा चाहिँ
आज पढ्नुभयो,
आज सर पढेन।
हिजो पढ्नु भएको थियो।
सर इन्टरभ्यूको सर कारणले अनि कम्प्युटर सिक्नलाई सर
अनि दिन प्रतिदिनको जानकारी त राख्नुपर्छ।
हजुर।
अहिले संसदमा 3-4 दिनदेखि संसदमा एउटा हङ्गामा भइरहेछ, प्रधानमन्त्रीको राजीनामा चाहियो। राजीनामा मैले विषय सोधेँ, के विषयमा संसद? संसद त राजनीतिको विषय होइन, हाम्रो त्यो संसद भने राज्यको कुरो। संसद अहिले अवरोध भइरहेछ। राष्ट्रिय सभामा पनि राष्ट्रिय सभा चलेको छैन, अवरुद्ध छ। प्रतिनिधि सभा पनि अवरुद्ध छ। त्यसको कार्यतालिका प्रभावित भएका छन्। विपक्षीहरूले बैठक सञ्चालन हुन दिइरहेका छैनन्। किन हो? के थियो कारण? थाहा भएन।
त्यो अर्थ सञ्चालनमा कतिको रुचि छ र? राजनीतिमा त रुचि छैन भन्नुभयो। अर्थ, बिजनेस,
खेलकुदमा।
खेलकुदमा चाहिँ नेपाल अहिले विश्वकप खेल्न पाउँछ कि पाउँदैन त कुनै बेला T20 विश्वकप?
T20मा सर अहिले ओडिआईमा सर क्वालिफाई भएन सर, खेल्न पाएको छैन, खेल्न पाएन सर।
विश्वकप।
अहिले कति र्याङ्किङमा भयो यो ओडिआई पछि? क्रिकेट र्याङ्किङ कतिमा छ नेपालको?
T20मा 12, ओडिआईमा 16।
हो र? ठ्याक्कै भन्नुपर्छ तपाईँले, यति थाहा छ। मलाई त त्यस्तो लाग्दैन। एकपल्ट रिथिङ्किङ गर्नुहोस्।
के छ विनोद चौधरीको मुख्य व्यवसाय चाहिँ के?
पाँचवटा उत्पादन भनिदिनु।
काटियो।
चाउचाउ खाने गर्नु भएको छ? वाइवाई चाहिँ उसैको हो। बियर खानुहुन्छ? टुबर्ग बियर हो। जिके पढ्नुभयो? खरनारको कोर्समा कतिवटा कन्टेन्ट छ जिकेको भनिदिनु न सर।
नेपालको इतिहास, नेपालको भूगोल,
79 पौने 25 पढ्दो रहेछ कि।
विविधता, समसामयिक।
समसामयिक नै भन्ने त नहोला जस्तो लाग्छ हो। के लेखेको छ त्यो त? यस्तो छ र
नवीनतम कुराहरू र
विश्वको इतिहास पढ्नु पर्दैन? पढ्नुभयो? नेपालको इतिहास पढ्नुभयो? नेपालको इतिहास कति खण्डमा विभक्त छ?
300, 636, 1823।
कालखण्ड भन्छ नि, कति खण्डमा विभक्त छ? साहित्यमा चासो छ? कोर्समा त छ। नेपाली भाषाको महाकवि भन्ने,
कति दिन गर्नु होला, केही काम परेको होला कि।
नेपाली भाषाको महाकवि
हो सर, अघिदेखि चार पाँचचोटि फोन आइसक्यो, गर्दन काटे काटे भयो कि आफै भिडियो कि भिडियो।
ए है।